हजुरलाई मेरो लाइभमा।
स्वास्नीले तेरो स्वास्नीको फ्या पारेर देखा।
Don't worry, thank you Lokesh Pal Thakuri दाई, thank you दाई। Guys double tap, double tap. ओ या लोकेश दाईले एउटा मनिगन हान्यो भने के गर्छस् भन्?
त लोके त मुले भिखारी आफै भिख नपार डुलिरहेछस् त, काहीँ नभएको डङरुङ्गे टिकटक जगतमा नपुगेर फेसबुकतिर भिडियो हाल्न लाग्छस् मुले। घर बनाएको ऋण तिर्न नसकेर त झारे तैँले त्यसले त एउटा मोनीगन हानेछ त 10 टिटी खुर्सानी त्यो भिखारीले हानेछ भने त। ल
कस्तो भने यार बिचरा दाईलाई। गाइस सबले डबल ट्याप। सुडी चाहिँ कामै नलाग्ने रहेछ लोकेश दाई।
त मेरो रिस गरेर मर्न लाग्थिस् गिफ्टरलाई गेस्टमा लिएर मलाई आफै तल परेर निचा परेछस् त कुरौटे त मुसुरमुन त काहीँ नभएको खान नपाएको डाम्ने। अहिले झोला बोक्न पनि छोडिसकिस् रे, झोला बोक्नको लागि तागतै छैन रे।
ओए चुप!
Rajeshji thank you so much follow गर्नुभएकोमा।
रमाइलोमा भने सिरियस भने मैले त केही बुझ्नै सकिनँ यार गाइस। हाँसी हाँसी फसायो भनेको यही हो guys.
Rajesh ब्रदरलाई follow गरिदिनु ल।
Guys thank you so much Leo King दाई, thank you so much. हेर्दैछ दाई अर्को फोनबाट यता के के भन लोकेशले भनेर गाइस हेर्दैछ सुडी। Thank you Lokesh दाजु, thank you मेरो।
मुले तैँले पनि आधी उधी त भिखै मागे होस् त, जाठो नचलेर हो टिकटकमा, बुझिस् मुले? अहिले ठुलो कुरा गर्छस् भिखारी, तँलाई ब्यागमा कसैले नहालेर।
ओए ठुलो कुराहरू होइन।
म त राति 3 बजीदेखि बस्छु त मुले, तँ त त्यही बस्दा पनि त मुलेलाई दिएनन् कसैले, त्यही भएर टिकटक जगतै छोडी।
Welcome king दाई। लाइभ हेरिरहेको हुन्छ दाई, अनि गेस्टहरू हेरिरहेको हुन्छ दाई।
पख लोकेश पख, तैँले राम्रै लेखिस्, किन भन्दाखेरि तेरो यस्तै कमेन्ट चाहिरहेको थियो तँलाई केस गर्नको लागि, राम्रै गरिस् लेखिस्, एकदम राम्रो गरिस्।
माया छ दाई। Welcome, welcome छ, स्वागत छ, स्वागत छ छोको दाई, स्वागत छ हजुरलाई मेरो लाइभमा।
तेरो स्वास्नीले तेरो स्वास्नीको फ्या पारेर देखा अनि तैँले गिफ्ट लिएथिस् हो? होस्, तेरो स्वास्नीको फ्या पारेर देखाएर तल माथिकै देखाथिस् हो, त्यही भएर तँलाई गिफ्ट आएको थियो हो? त्यही त लेख्दैछस् तैँले यहाँ झ्याक्ने जाठा नामर्द साला कुत्ता खान नपाएको तँलाई एउटा आमाले पाएको हो त, तेरो बाउ एउटै हो त मुले मा झ्याक्ने खाते मासाला। तँलाई त्यो तेरो एउटा बाउले नै जन्माएको हो त, त्यो तेरो बाउको भिडियो हालिरहन्छस् नि, त्यही बाउले गरेर तँलाई जन्माएर पाएको हो त तेरी आमाले, कि दुई चारवटा बाउबाट जन्मेको होस् त? हँ? तँलाई त दुई चारवटा बाउबाट जन्मेको होस् त? लु भन त, भन न, दुई चारवटा बाउबाट जन्मेको होस् कि एउटै बाउबाट जन्मेको होस् त? नामर्द साला खाते फुक्क तेरो जिन्दगी। त पनि यही लाइफ बसेर गएनस् मुले? हँ? के बोल्या तैँले यो? के बोल्या तैँले यहाँनिर आएर साला खाते?
मेरोमा त केही बोल्नु भएको छैन, धरो धर्म केही बोल्नु भएको छैन मेरोमा त।
यहाँ मेरो मलाई लेख्दैछस् दुनियाँलाई भिडियो कलमा देखाउँदै गरेर प्रगति गरेकी होलिस् रे मासाला खाते। मेरो घरमा आएर भात घिचेको थिइस् त खान नपाएर, बिर्सिस्? मेरी आमाले पकाएको हातबाट भात घिचेको थिइस् त थुक्का मासाला नामर्द। तँलाई त एयरसोर्स लाग्यो होस्, तैँले त्यो घर बनाउँछस् नि, त्यही घरले पुरेर तेरो लास होस्। म्याकुरी परमेश्वरी सुस्तानी माता आज पुर्नेको दिन छ, हे परमेश्वरी भगवान यसको जिन्दगीमा खुसी कहिले नआओस्। माझ हेर्ने लु आइज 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 पक पक तेरो जिन्दगीमा आज त पनि मेरो घरमा सुस्तानीकै दिनमा आएर सुस्तानी भगवानलाई ढोकेर तँलाई त्यही भगवानको कसम छ, मैले यदि धर्मै गरेर छु भने नि जिन्दगीमा तेरो प्रगति कहिले नहोस्, त मैले त्यसै गरी भौतारेर हिँड्नु परोस्। थुक्का जिन्दगी नामर्द साला चुतिया खाते।
कसम गाइस मैले त केही पाप गरेको छैन गाइस।
तेरी स्वास्नीलाई उत्तानो पारेर रोडमा राख अनि कमा न पैसा, जा कति झर्दो रहेछ उत्तानो परे भरमा। एउटा मात्र छोरी पाछे जा न कि तेरी छोरीलाई राख रोडमा म्याकुरी साला खाते। यहाँ आएर लेख्छस् कमेन्ट साला। तँलाई त मैले त जिस्किँदा जिस्किँदै पो त अलि अति नै तँ नि यहाँ आएर जिस्किरहेको थिएछ मैले भने मासाला खाते चुतिया। लु आइज त सक्छस् तैँले मेरो फेरि सोझो रूप पनि देखाइहाल्छस् खाते, योभन्दा चार भागको छु नि मासाला खाते। तेरो स्वास्नी उत्तानो पारेर तैँले कमाएको होस्, तैँले अनि घर बनाएको होस्, तेरो स्वास्नीको कतिचोटि तैँले पठाइस् कोठामा, कोठीमा बेच्न तैँले कतिचोटि पठाइस् तेरो स्वास्नीलाई? लु भन त कतिचोटि सुत्न पठाइस् अनि कति पैसा आयो अनि तैँले घर बनाइस्? अझै ऋण तिर्न सकिनस्? स्वास्नीको मासु गिचिल पिचिल पार्यो होला, अब त बिक्दिन होला तेरो स्वास्नी होइन? म्याकुरी साला खाते भिडियो कल गर्दै कमाएको भन्छ साला खाते। दुईटा छोरी बुढोको साथमा बसेको छु म्याकुरी साला, जे पाइ त्यही लेख्छस् कमेन्टमा। तँलाई भयो दिदी रे होइन केले के कमेन्ट लेखेको हेर्नु न यहाँनिर साला खाते। तेरी स्वास्नी तेरी छोरीलाई भिडियो कल गरेर कमाउँछस् होला तैँले, म त त्यसरी त कमाउँदिनँ मुले, जतिले दिनुहुन्छ खुसीले दिनुहुन्छ मलाई, बुझिस्? म्याकुरी दिएको मान्छेलाई गएर thank you धरी लेख्दिनँ म, बुझिस्? मेरो घरमा बुढा छन् बुझिस्? म्याकुरी डर लाग्छ एउटा मेसेज लेख्यो भने के आउँछ भनेर, बुझिस्? तँलाई म्याकुरी साला खाते त्यो खातेलाई हो त नि गाइज। लोकेश पाल राई भन्ने छ फेसबुकमा पनि टिकटकमा पनि, त्यसको सबजनाले गएर त्यो खाते त्यसले बुढी बेचेर पैसा कमाएर घर बनाएर हालेछ, त्यही भएर टिकटकको लोगो राखेछ। टिकटकमा भिसी गराउँछ रे यसले त्यसको बुढीलाई।
ए भयो, प्लिज, प्लिज।
त्यही भएर अनि यसले पैसा घर बनाइरहेको छ। त्यसले त्यस्तो लेख्ने हो, भिडियो कल गराएर पैसा कमाकी प्रगति गरे कि भन्ने हो। 3 बजी उठेर भिडियो कल गर्ने दुनियाँसित नि पैसा, त्यसले त्यस्तो भन्ने हो मलाई आएर। साला खाते, तेरी बुढीलाई बिका।
मैले त देखाएको छुइनँ है, मैले खै म त यतापट्टि देखाएको छैन खै।
तँलाई तैँले देखिन मेरोमा कमेन्ट आएर भनेको बुझिस्?
मेरोमा चाहिँ त्यो कमेन्ट आएको छैन है तपाईँको धरो धर्म।
ल डबल ट्याप ट्याप गर्नु, मेरोमा आएर मैले भनेको 611 जना हुन्छ, डबल ट्याप ट्याप गर्नु बुझिस्? टिकटकमा लाइभ बस्ने सबै दिदी बहिनीहरू शरीर बेचेर कमाउँदैन बुझिस्? मासाला खाते, साला खाते सोस्तानी मात्र तपाईँ सत्यको हुनुहुन्छ नि, यसलाई त्यही घरले पुरेर मार्नु यसलाई, यो मुर्दालाई खातेलाई, साला खाते। तँलाई दम छ एउटा नामर्द होस् त बुझिस्? छोरी मान्छेलाई त्यति कमेन्ट कुदाउने त नामर्दै होस् साला। तैँले जिन्दगीमा कति कति गरेछ झन् झन् गिफ्ट हाने गिफ्टलाई मेसेज गर्दै मैले त्यसले नि यो त यस्तै हो साला खाते। आज मलाई गिफ्ट हाने गिफ्टलाई भोलि त मुले प्राइभेटमा कुरा गर्ने त झारे त होस्, त शरीर बेच्न मिलोस् नि, बेच्ने चाहिँ त होस् मुले। म हो बुझिस्, म त एउटा thank you शब्द धरी लेख्दिनँ मासाला खाते। गर्नु त त्यही खाते, त्यही खाते हो त्यस्तो। हामीलाई त्यस्तो आउँदा पनि आउँदैन, गरिँदा पनि गरिँदैन जिन्दगीमा।
Thank you दाइ, thank you दाइ।
मासाला खाते भिखारी, भिख मागेरै घर बनाएको त किन ठुलो कुरा गर्छस् त है छाडे।